दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। झण्डै 50,000 मतान्तरसहित झापा 5मा बालेन्द्र शाह विजय, रूपन्देही 1मा रासपाका सुनिल लम्साल विजय, रूपन्देही 1मा पनि रासपाले मार्यो बाजी, बालेन विजय, केपी शर्मा ओली 49,614 मतान्तरले पराजित। एमाले अध्यक्ष ओलीलाई पराजित गरेपछि बालेनले के भने त? केपी ओलीलाई पराजित गर्दै बालेन झापा 5मा विजयको झण्डा लहराए। कर्णालीमा पनि रासपाले खाता खोल्यो, सुर्खेत 2मा सापकोटा विजयी। झापा 5मा बालेन्द्र शाहको ऐतिहासिक जित, केपी ओली फराकिलो मतान्तरले स्तब्ध। झापा 5बाट निर्वाचित भएपछि बालेनले भने प्रमाणपत्र बुझेपछि यस्तो जिक्र। रूपन्देही 1मा रासपाले मार्यो बाजी।
चितवन क्षेत्र नम्बर 2मा तेस्रो पटक रासोपाका सभापति रवि लामिछाने विजयी। नागरिकसँग गरेका बाचा अनुसार लामिछानेले भने नागरिकसँग गरेका बाचा अनुसार सम्हालिएर अघि बढ्छौं, थप जिम्मेवार हुन आवश्यक रहेकोमा लामिछानेको जोड। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन विजयी। काठमाडौँ 9मा रासोपाका उपसभापति डीपी अर्याल 29,500 मतान्तरले विजयी। तनहुँ 1बाट डाक्टर स्वर्णिम वाग्ले निर्वाचित। पार्टी पंक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाको अपिल, आवश्यकता भन्दा बढी उत्साहित नहुनु। बाँकेमा राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनार विजयी। भक्तपुर 2मा महेश बस्नेतलाई भारी मतान्तरले पछि पार्दै रासोपाका राजीव खत्री विजयी। चितवन 3मा सोभिता गौतम अत्याधिक मतसहित विजयी। सोभितालाई बधाई दिँदै रेणु दाहालले भनिन्, कामबाट मन जिते, मत जित्न सकिन। सोभिता गौतमले भनिन्, बालेनको नेतृत्वमा सरकार बन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका विपिन आचार्य विजयी। शङ्कर पोखरेललाई उषा किरणले भनिन्, राजीनामा लेखेर स्ट्याटस लेख्नु पर्थ्यो कमरेड। रूपन्देही 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ विजयी। विष्णु पौडेल 43,000 मतान्तरले पराजित। पराजित भएपछि एमाले नेता विष्णु पौडेलले भने एमालेको नेतृत्व र नीतिबारे छिट्टै निर्णय लिन्छौँ। मोरङ 6मा शेखर कोइरालालाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी रुबिना निर्वाचित। गुल्मी 1मा सागर ढकालको फराकिलो जित, 14,000 भन्दा बढी मतान्तर। रौतहट 1मा रासोपाका उम्मेद्वार राजेश चौधरी विजयी, माधव नेपाल चौथो स्थानमा। अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि भूषाल विजयी। काभ्रे 2मा रासोपाकै बदन भण्डारी विजयी। सिन्धुली 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका आशिष गजुरेल विजयी। राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्र नम्बर 2 का उम्मेद्वार उत्तम प्रसाद पौडेल विजयी। पौडेलले भने जेनजी आन्दोलनको मर्म अनुसार काम गर्नेछु। रासोपाकै क्षेत्र नम्बर 3 की उम्मेद्वार बीना गुरुङ विजयी भएपछि भनिन्, हामी काम गर्छौं भनेर आएका छौं, काम नै हाम्रो आवाज हो। कैलाली 5मा रासोपाका नेता आनन्द बहादुर चन्द 20,000 मतान्तरले विजयी। सप्तरी 4मा रासोपाका सीताराम शाह निर्वाचित। अछाम 1मा नेकपाका नेता भीम रावल पराजित, काङ्ग्रेसका नेता भरत बहादुर सुवार विजयी। जाजरकोटमा नेपाली काङ्ग्रेसका खड्ग बहादुर बुढा प्रतिनिधि सभा सदस्यमा निर्वाचित। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शक्ति बहादुर बस्नेतलाई 2735 मत अन्तरले हराए। राप्रपाका नेता कमल थापाको आठौं चुनाव सातौं हार। कालीकोटमा विप्लव नेतृत्वको माओवादीका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्डको पराजय, ब्यालेटमा पनि रहेन विप्लवप्रति विश्वास। निर्वाचनमा मतदाताले व्यक्त गरेको अभिमतलाई काङ्ग्रेसले सम्मान गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेको भनाई। निर्वाचन आयोगले भन्यो, कतिपय मतदाताले मतपत्रमा कुनै पनि चुनाव चिन्हमा संकेत नगरी मतपेटिकामा खसाले। जेनजी आन्दोलनको क्रममा गौर कारागारबाट फरार कैदी पक्राउ। अन्तर्राष्ट्रिय खबरमा लेबनानको सिडोनमा इजरायली हवाई आक्रमण, 5 जनाको मृत्यु, 7 घाइते। संयुक्त राष्ट्रसङ्घका प्रमुखको चेतावनी, मध्यपूर्वको अवस्था नियन्त्रण बाहिर जान सक्छ। अमेरिका इजरायल हवाई आक्रमणमा 1332 इरानी नागरिकको मृत्यु। इरान विरुद्धको अमेरिकी इजरायली सैन्य कारबाही असाधारण गल्ती भएको स्पेनका प्रधानमन्त्रीको भनाई। र खेल खबरमा स्पेनिस ला लिगामा भलभर्डेको गोलमा रियल म्याड्रिड विजयी।
पाल्पा 1मा कडा प्रतिस्पर्धा, 834 मतले कांग्रेसका राणा अग्रस्थानमा। सुर्खेत 2मा रासपाको सापकोटाको फराकिलो मतान्तरसहित विजय। डाक्टर तोसीमा कार्कीले फेरि पनि अवसर आएको भन्दै अब काम गरेर देखाउने जिक्र। मोरङ 2मा रासपा उम्मेद्वार कार्की विजय, पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल तेस्रो स्थानमा आए। देउवाको बहिर्गमनसँगै डडेलधुरा ढड्यो कांग्रेसको विरासत, रासपाका तारानाथको विजयको झण्डा। राप्रपा अध्यक्ष लिङ्देनलाई पराजित गर्दै झापा 3मा रासपाका पाठक विजय। अगाडि लागेको 64वटै क्षेत्रमध्ये सबैजसो रासपाले बाजी मार्दै अधिकांश उम्मेद्वारको प्रतिस्पर्धीसँग विशाल मतान्तर। कञ्चनपुर 2बाट रासपाका दीपकराज बोहरा विजय, मोरङ 2मा रासपाका कृष्णले पछारे कांग्रेसका मिनेन्द्र रिजाललाई भारी मतान्तरसहित विजय। सिराहा 4मा रासपाका तपिरसुर जित नजिक। र अब नेपाली जनताको सुखको दिन आउँदैछ। तोसीमा कार्की झापा 3मा रासपाका प्रकाश पाठक निर्वाचित।
दर्शक बिना भने पुरा समाचार। जिल्लाको इलेक्सन एपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5 मा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी एमाले अध्यक्ष केपी ओलीलाई 49,614 मतान्तरले पराजित गरेका छन्। विजयी भएसँगै बालेनले झापा 5 को लाल किल्ला भत्काइदिएका छन्। बालेनले 68,384 मत ल्याएका छन् भने ओलीले 18,734 मत प्राप्त गरेका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका समीर तामाङले 9,233 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका मन्द्रा चिमोरियाले 1,812, नेकपाका रञ्जित तामाङले 1,461 र राप्रपाका लक्ष्मी सङ्ग्रौलाले 1,536 मत मात्रै ल्याएका छन्। डडेलधुरामा 34 वर्षपछि नेपाली काङ्ग्रेसको किल्ला ढलेको छ। उक्त जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी भारी मतान्तरसहित निर्वाचित भएको जनाइएको छ। डाक्टर जोशीले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार नैनसिंह महरलाई 7,010 मतको फराकिलो अन्तरले पराजित गरेका छन्। जोशीले 19,131 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी काङ्ग्रेसका महरले 12,121 मतमा चित्त बुझाए। त्यस्तै प्रतिस्पर्धामा रहेका नेकपाका उम्मेद्वार मानसिंह मालले 6,833 मत प्राप्त गरिँदै तेस्रो स्थान हासिल गरे भने नेकपा एमालेका उम्मेद्वार चक्र स्नेहीले 3,026 मतसहित चौथो स्थान हासिल गरेका छन्। झापा क्षेत्र नम्बर 5 बाट निर्वाचित रासपाका वरिष्ठ नेता बालेन शाहले प्रमाणपत्र ग्रहण गरेका छन्। उनलाई मुख्य निर्वाचन कार्यालयका अधिकारीले प्रमाणपत्र हस्तान्तरण गरेका छन्। बालेन 68,348 मतसहित निर्वाचित भएका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्रीलाई पराजित गरेका छन्। एमाले अध्यक्ष ओलीले भने 18,734 मत प्राप्त गरे। उनीहरू बीच 49,614 मतको मतान्तर रह्यो। झापा 5 मा यस वर्षको निर्वाचनमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको थियो। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन उम्मेदवारी दिएसँगै यो क्षेत्रमा ओलीसँग हुने प्रतिस्पर्धालाई चर्चामा चुलिएको थियो। त्यस्तै झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भारी मतान्तरसहित विजय भएका हुन्। उनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यको निर्वाचनमा निर्वाचित भएका छन्। अन्तिम मत परिणाम अनुसार बालेनले 68,348 मत प्राप्त गरेका छन्। ओलीले 18,734 मत प्राप्त गरे। यससँगै बालेनले ओलीलाई 49,614 मतान्तरले पराजित गर्न सफल भए। झापा 5 मा कुल 1,06,372 मत खसेको थियो। बालेनले प्राप्त गरेको मत यस निर्वाचनको सर्वाधिक मत मध्येको मानिएको छ। ओलीका लागि संसदीय चुनावमा यो दोस्रो पराजय हो। यससँगै उनले 2064 सालमा संविधान सभा निर्वाचनमा झापा 7बाट माओवादी उम्मेद्वारसँग हार बेहोरेका थिए। त्यसयता उनले विभिन्न निर्वाचनमा जित हासिल गर्दै आएका थिए। यसपटक भने झापा 5 मा मतदाताले नयाँ विकल्प रोज्दै बालेनलाई विजय बनाएका छन्। चुनावी प्रतिस्पर्धामा रहेका अन्य उम्मेद्वारले न्यून मत प्राप्त गरेपछि उनीहरूको जमानत समेत जफत भएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्री विजय भएका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार खत्रीले कुल 42,334 मत प्राप्त गर्दै विजय हासिल गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महेश बस्नेतले 10,996 मत ल्याएका छन्। यस्तै नेपाली काङ्ग्रेसका कवीर राणाले 8,401 मत प्राप्त गरेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रमेश सापकोटा मतान्तर सहित विजय भएका छन्। सुर्खेतमा उनी विजय भएका हुन्। उनले 30,378 मत प्राप्त गरेर विजय भएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नारायण कोइरालाले 16,196 मतसहित दोस्रो स्थानमा छन् भने नेकपा एमालेका कुलमणि देवकोटा 12,891 मतसहित तेस्रो स्थानमा छन्। नेपाली कम्युनिस्ट पार्टीका झलक बहादुर मल्लले 4,336 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कविराम पुरीले 1,293 मत प्राप्त गरेका छन् भने श्रम संस्कृति पार्टीका राजेन्द्र रामजीले 1,952 मत प्राप्त गरेको जनाइएको छ। प्रतिनिधि सभा सदस्यमा ललितपुर क्षेत्र नम्बर 3 बाट डाक्टर तोसीमा कार्की पुनः दोहोरिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार कार्की विजय भएका छन्। उनले 43,096 मतका साथ विजय भएका छन्। प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत प्राप्त गरे भने नेकपाका रामकाजी महर्जनले 6,022 मत प्राप्त गरेका छन्। ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कार्कीले देशभरि जनताको जित भएको भन्दै रासपाले जित मात्रै नभई देशको जिम्मेवारी लिएको बताइन्। 2079 को निर्वाचनमा प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रकी पम्फा भूषाललाई कार्कीले पराजित गरेकी थिइन्। उनले 31,106 मत ल्याएर विजय प्राप्त गर्दा पम्फाले 8,796 मत प्राप्त गरेकी थिइन्। कार्कीले यसअघि 19 दिन नेपालको स्वास्थ्य मन्त्रालयका लागि राज्य मन्त्रीको रूपमा काम गरेकी थिइन्। उनले पेसाले चिकित्सक जनरल सर्जन हुन्। उनको सो पदबाट राजीनामा दिएर निर्वाचनमा उभिएका हुन्। पिता पदमबहादुर कार्की र माता दिपा कार्कीको कोखबाट 20 2046मा तोसीमाको जन्म भएको छ। ललितपुर महानगरपालिका 18 नखुखोला मार्ग निवासी तोसीमाले कक्षा 10सम्मको अध्ययन त्यो स्थानीय शहीद धर्मशाला विद्यालयमा गरेकी थिइन्। उनको मोडर्न इन्डियन स्कुल चोभारबाट कक्षा 12 तथा क्रिट मेडिकल कलेज ललितपुरबाट एमबिबिएस सम्मको अध्ययन पूरा गरेकी छन्। काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरीमा मास्टर्स गरेकी उनले नेपाल मेडिकल काउन्सिलको निर्वाचित केन्द्रीय सदस्य समेत भएर काम बालेनलाई विजय बनाएका छन्। चुनावी प्रतिस्पर्धामा रहेका अन्य उम्मेद्वारले न्यून मत प्राप्त गरेपछि उनीहरूको जमानत समेत जफत भएको छ।
त्यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्री विजय भएका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार खत्रीले कुल 42,334 मत प्राप्त गर्दै विजय हासिल गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महेश बस्नेतले 10,996 मत ल्याएका छन्। यस्तै नेपाली काङ्ग्रेसका कवीर राणाले 8,401 मत प्राप्त गरेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रमेश सापकोटा मतान्तर सहित विजय भएका छन्। सुर्खेतमा उनी विजय भएका हुन्। उनले 30,378 मत प्राप्त गरेर विजय भएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नारायण कोइरालाले 16,196 मतसहित दोस्रो स्थानमा छन् भने नेकपा एमालेका कुलमणि देवकोटा 12,891 मतसहित तेस्रो स्थानमा छन्। नेपाली कम्युनिस्ट पार्टीका झलक बहादुर मल्लले 4,336 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कविराम पुरीले 1,293 मत प्राप्त गरेका छन् भने श्रम संस्कृति पार्टीका राजेन्द्र रामजीले 1,952 मत प्राप्त गरेको जनाइएको छ। प्रतिनिधि सभा सदस्यमा ललितपुर क्षेत्र नम्बर 3 बाट डाक्टर तोसीमा कार्की पुनः दोहोरिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार कार्की विजय भएका छन्। उनले 43,096 मतका साथ विजय भएका छन्। प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत प्राप्त गरे भने नेकपाका रामकाजी महर्जनले 6,022 मत प्राप्त गरेका छन्। ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कार्कीले देशभरि जनताको जित भएको भन्दै रासपाले जित मात्रै नभई देशको जिम्मेवारी लिएको बताइन्। 2079 को निर्वाचनमा प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रकी पम्फा भूषाललाई कार्कीले पराजित गरेकी थिइन्। उनले 31,106 मत ल्याएर विजय प्राप्त गर्दा पम्फाले 8,796 मत प्राप्त गरेकी थिइन्। कार्कीले यसअघि 19 दिन नेपालको स्वास्थ्य मन्त्रालयका लागि राज्य मन्त्रीको रूपमा काम गरेकी थिइन्। उनले पेसाले चिकित्सक जनरल सर्जन हुन्। उनको सो पदबाट राजीनामा दिएर निर्वाचनमा उभिएका हुन्। पिता पदमबहादुर कार्की र माता दिपा कार्कीको कोखबाट 20 2046मा तोसीमाको जन्म भएको छ। ललितपुर महानगरपालिका 18 नखु खोला मार्ग निवासी तोसीमाले कक्षा 10सम्मको अध्ययन त्यो स्थानीय शहीद धर्मशाला विद्यालयमा गरेकी थिइन्। उनको मोडर्न इन्डियन स्कुल चोभारबाट कक्षा 12 तथा क्रिट मेडिकल कलेज ललितपुरबाट एमबिबिएस सम्मको अध्ययन पूरा गरेकी छन्। काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरीमा मास्टर्स गरेकी उनले नेपाल मेडिकल काउन्सिलको निर्वाचित केन्द्रीय सदस्य समेत भएर काम गरेकी छन्। सानैदेखि
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।